बैतडीको मेलौली नगरपालिकामा सुत्केरी आमाहरुलाई उपमेयरको कोसेली वितरण शुरु गरिएको छ। स्वास्थ्य संस्थामै सुत्केरी भएका आमाहरुलाई चना र सरसफाईका सामग्री सहितको कोसेली वितरण गर्ने कार्य शुरु भएको नगरपालिका स्रोतले जनाएको छ। कोसेलीमा चनाको दाल र सरसफाईका सामग्रीहरू राखेर मेलौली स्थित केशरपुर प्राथमिक स्वास्थ्य केन्द्रबाट उपमेयरको कोसेली वितरण कार्य शुरु गरिएको र नगरपालिका भित्रका सबै स्वास्थ्य संस्थाबाट उक्त कोसेली वितरण गरिने बताउनुहुन्छ सिनियर अहेब अधिकृत राजबहादुर चन्द।
हाम्रो यहाँ मेलौली नगरपालिकामा सुरु भयो। यसको उद्देश्य भनेको अब सुत्केरी महिलाहरूलाई सरसफाई सम्बन्धी जानकारी दिने र सरसफाइका सामग्रीहरू वितरण गर्ने र पोषिलो खानेकुरा खानुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम लागू गरिएको हो। सुत्केरीलाई उनीहरूको कोसेलीमा हामीले एउटा साबुन राखेका छौँ, नुहाउने साबुन, त्यसपछि नील कटर राखेका छौँ, कोलगेट राखेका छौँ, ब्रस राखेका छौँ र हामीले पोषिलो खानेको लागि हामीले दालको लागि हामीले चाना वितरण गरेको छौँ। पोषणको अवस्था कसरी अब खास भन्नुपर्दाखेरि अब सम्पूर्ण सुत्केरी महिलाले अब खासै राम्रो छैन। कसै कसैको अब धनीहरूको त छ, राम्रै छ, तर गरिब जनताहरूको यस पोषणसित कमजोरी देखिएको छ। थप कार्यक्रम भनेको त्यही हो, अब जस्तै अब अन्य अब यो सुत्केरीसँग उनीहरूको कोसेलीको साथसाथै अन्य पनि केही अब बाख्रा पालनहरू, तिनीहरूको आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरेपछि तिनीहरूको अब पोषण हुन्छ। जस्तै अब तरकारीहरूको खेती दिएपछि, बिउ बिजन वितरण गरेपछि पोषण अवस्था सुधार हुने हुन्छ।
कोसेलीमा चनाको दाल, ब्रस, कोलगेट, नील कटर लगायतका सरसफाईका सामग्री राखिएको बताइएको छ। सुत्केरी अवस्थामा अन्य समयको तुलनामा पोसिलो खानेकुरा र सरसफाई आवश्यक हुने भएकाले सोही सन्देश दिन कोसेली वितरण गर्ने कार्य शुरु गरिएको बताउनुहुन्छ नगरपालिकाका सूचना अधिकारी चन्द्र प्रकाश भट्ट।
यो हाम्रो स्वास्थ्य संस्थाहरूमा यो 1000 दिनका सुत्केरी महिलाहरूको विवरण भएको हुँदा त्यो स्वास्थ्य संस्थाबाट नै त्यो अब अन्य त्यो पोषणका कुराहरू वितरण गरिएको छ। यो कोसेलीबाट अब हाम्रो यो हरेक बार खाना चार भने जस्तै हाम्रो यो बालबालिकाको पोषणको लागि जानकारीमूलक सन्देश पनि जाने भयो। हामीले के के कुरा खानेकुराहरू हामीले बालबालिकालाई खुवाउन सकिन्छ भन्ने कुराको ती 1000 दिनका सुत्केरी आमाहरूलाई जानकारी हुने भयो।
मेलौली नगरपालिका भरिका 250 जना सुत्केरी आमाहरूलाई कोसेली वितरण गर्ने लक्ष्य रहेको नगरपालिकाको स्वास्थ्य शाखाले जानकारी दिनुभएको छ। संस्थागत सुत्केरीको संख्या बढाउने, आमा र शिशुको मृत्यु रोक्ने तथा सुत्केरी अवस्थामा आमाको हेरचाहमा ध्यान दिने कुराको विकास गराउन उपमेयरको कोसेली वितरण शुरु गरिएको बताइएको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।